है साथीहरू, म चाहिँ फेरि खाना लिएर आएको छु। अहिले चाहिँ बिहानको खाना हो। आज चाहिँ स्याटरडेको दिन हो है। मैले मेरो थालमा छ पोर्क मासु र रायो साग। यसको पकाएको भिडियो चाहिँ मैले भर्खर गरेर अपलोड गरिसकेको छु है। भिडियो लामो हुन्छ भनेर अब त्यही मासु र साग चाहिँ म खान लागिरहेको छु। तपाईँले हेर्नु होला है। कतिले चाहिँ खाइ पनि सक्यो होला। अब अहिले चाहिँ यहाँ ठ्याक्कै 12 बजिसकेको छ। अब चाहिँ म खाना खानु सुरु गर्छु है। यता छ दाल। आज त रातो खोर्सानीले पड्काएको छु, पुटुङ पुटुङ लाएर। अब चाहिँ खान्छु यसरी है। सलिड, एकदम सलिड भएको छ। कस्तो मिठो भएको, अचम्म। साग अरू भन्दा साग चाहिँ नरम परेको, एकदम दामी, लुरुक्क परेको। धराने कालो सुँगुरको मासु हो, त्यतिको नि यम्मी भएछ। अनि रायो साग हालेर बनाएको है। यस्तो क्या। यही ग्रेभी भइहाल्यो। दाल त चाहिएन पनि। कस्तो मिठो। साग त कस्तो नरम भएको छ, ओभर। ए। हेत्तेरिका। तातो रहेछ हौ। यो रातो खोर्सानी खान्छ फेरि कस्तो साह्रो भुँडी दुख्छ नि, डेन्जर। यो के अरे यसको दानाले चाहिँ।
चिसो पानी, एकदमै चिसो पानी आएको है। पानी आउला आउनु जस्तो छ त आज पनि। आज पनि पानी आउनुभयो। यसरी मजाले खान्छ अब अचारसित। दाल चाहिँ छुनु परेन हौ। हावाहरू आउनु थाल्यो। कति मिठो भएछ मासु र मासु साग त। अचम्म। मासु पनि दामी थियो है। त्यही माथि आफ्नै बारीको साग। अनि के छ त अरू त? ए। ल। यसरी खानुपर्छ खायो भने चाहिँ है। आज त मलाई ठिक्क लागेको थियो। झन् पानी आउँछ। साथीहरू, मैले चाहिँ यो चाहिँ खानै सकिनँ हौ। यो चाहिँ मिठो छ क्या, तातो छ है। त्यति म दाल त नखाने पऱ्यो, तातो छ। मासु र सागै मिठो भयो है, अचारले पनि रुच्यो, दाल चाहिँ परेन। अरू पनि खानुपर्छ। तातो। यो चाहिँ मलाई भयो है। ल साथीहरू, कस्तो हुनुहुन्छ? म चाहिँ एकदम सन्चै छु है। यो खाना चाहिँ मैले आज बिहानको खाना खाएको है। अघि मैले मासु र साग पकाएँ, पकाएपछि खाएको भिडियो त गर्नु पर्यो होइन, त्यही भएर खाएको भिडियो पनि गरेँ। ल, कस्तो हुनुहुन्छ? लाइक कमेन्ट गरिदिनु होला मन परेमा है। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। ल, बाई बाई।